आइडिया, कुनै पनि आइडिया आउनका लागि चाहिँ ल म ग्रेजुएसन गरिसके पछाडि अथवा एउटा यो एजमा पुगिसके पछाडि म बल्ल यो गर्छु अथवा आइडिया सोचौँला नि त भन्ने खालको हुँदैन। Idea can be generated any time anywhere, any time anywhere है। त्यसले गर्दा त्यसमा एज बार भन्ने हुँदैन। त्यो कुराहरू तपाईँहरू क्लियरली बुझ्नुहुन्छ। अहिले यहाँ भएको हाम्रो यो हलमा जतिजना हुनुहुन्छ, यो हलमा भएको धेरैजनाको फ्युचर एउटा हुन्छ नि सपना। What is your future plan? कसैको डक्टर बन्ने होला, कसैको पाइलट बन्ने होला, कसैको इन्जिनियर बन्ने होला, होइन? तपाईँहरूका सपनाहरू त्यही नै हुन्छन्, राइट? तर त्यो सँगसँगै म एउटा एन्टरप्रेनर बनेर एउटा एन्टरप्रेनरले कसरी देशका लागि चाहिँ ठुलो टेवा पुर्याउन सक्छ, आफूले जब गर्ने होइन कि म जब अरूलाई जब दिने लेभलमा चाहिँ म कसरी पुग्न सक्छु भन्ने खालको सोच तपाईँले आजदेखि नै डेभलप गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले तपाईँको एज पर्खिराख्नु पर्दैन। आजैदेखि नै एउटा टिम लिडिङ गर्ने क्यापासिटी तपाईँले बिल्डअप गर्न सक्नुहुन्छ। त्यो कुरालाई चाहिँ मैले आज तपाईँहरूलाई यो बुझाउन खोज्दैछु। Let's create the job, not just a job seeker. आजैदेखि तपाईँहरूले के सोच्न थाल्नु पर्यो भने म फ्युचर्समा गएर जब दिन सक्ने, मेरो अन्डरमा 20-50 जना स्टाफहरूलाई राखेर उनीहरूलाई अपर्च्युनिटी क्रिएट गर्न सक्ने लेभलमा म बिल्डअप हुन्छु भनेर तपाईँ आफूले आफूभित्र जब मोटिभेट गर्नुहुन्छ, त्यस पछाडि तपाईँ बल्ल त्यसमा लाग्न सक्नुहुन्छ। म जागिर गर्छु, म जब गर्छु होइन, म जब दिन्छु अरूलाई भन्ने खालको सोच तपाईँहरूबाट बिल्डअप हुनुपर्छ। त्यसैका लागि चाहिँ आज इम्पेरियल वर्ल्डले यो सेसन राखेको छ। अब सबैभन्दा पहिले तपाईँहरूले क्लियरली बुझ्नुपर्ने कुरा के हो भने एउटा बिजनेसम्यान र उद्यमशीलता एन्टरप्रेनर बिचको फरक के हो त? त्यो बिचको फरक तपाईँहरूले छुट्याउन सक्नुभयो भने मात्रै तपाईँहरूले त्यो सोच बिल्डअप गर्न सक्नुहुन्छ। एउटा बिजनेसम्यान उदाहरणका लागि एउटा फलफुल सप, राइट? फलफुल सपमा एकजनाले वाटर मिलियन बेच्छ, बुझ्नुभयो है? वाटर मिलियन बेच्छ, त्यो बिजनेसम्यान हो। सुन्नुहोस् है, यो एकदमै भेरी इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूले एन्टरप्रेनरसिप कसरी डेभलप गर्ने, कसरी सोच्ने भन्ने कुरा चाहिँ एउटा बिजनेसम्यानले के गर्छ, वाटर मिलियन बेच्छ। तर एन्टरप्रेनरले के गर्छ भने 100 रुपियाँमा जुन एउटा वाटर मिलियन बेचिरहेछ बिजनेसम्यानले, त्यो बिजनेसम्यानबाट त्यो 100 रुपियाँमा ल्याएको वाटर मिलियनबाट 5 गिलास जुस बनाउँछ र एक गिलास जुसको 100 रुपियाँमा बेच्छ। That is called entrepreneurship. Clearly बुझ्नुभयो? बजारमा हामी देखिरहेको हुन्छौँ नि, होइन? एउटाले के गरिरहेछ, वाटर मिलियन बेचिरहेछ, कति रुपियाँमा? 100 रुपियाँमा। तर त्यही 100 रुपियाँको वाटर मिलियन लिएर अर्कोले के गरिरहेछ, 5 गिलास जुस बनाएर तपाईँको 100 रुपियाँ गिलासका दरले 500 रुपियाँ कमाइरहेछ। That is called entrepreneurship. अब हेर्नुहोस् है, फुडमान्डु नाम सुन्नुभएको छ सबैजनाले, हो? रेस्टुरेन्ट एउटाले चलाइरहेछ, रेस्टुरेन्ट अर्कैको हो नि त। फुडमान्डु आफ्नै रेस्टुरेन्ट छैन नि त, छ त? छैन, होइन? तर अरूले बनाएको रेस्टुरेन्टमा त्यो रेस्टुरेन्ट जसले चलाइरहेछ ऊ के हो? बिजनेसम्यान हो। तपाईँहरूले पहिला छुट्याउन सक्नु पर्यो बिजनेसम्यान र एन्टरप्रेनरसिपमा के फरक छ भन्ने कुरा। रेस्टुरेन्ट जसले व्यवसाय गरिरहेछ ऊ बिजनेसम्यान हो, हो। तर त्यही रेस्टुरेन्टमा भएको फुडलाई चाहिँ एउटा एप थ्रु तपाईँको घरसम्म डेलिभरी गरेर त्यसको डबल पैसा कमाइरहेछ कसले? फुडमान्डु एपले अथवा त्यस्तो खालको एपहरूले, राइट? अब ट्याक्सी अर्कैको छ, अर्कैको ट्याक्सी हो नि त, होइन? 20 लाख 50 लाख लगानी गरेर ट्याक्सी अर्कैले खोलिरहेको छ, औ सरी अर्कैले चलाइरहेछ, त्यो चलाउन पनि अर्कैले चलाउँछ, लगानी पनि अर्कैले गरिरहेछ। तर उसकै त्यही ट्याक्सीलाई युज गरेर एउटा प्लेटफर्म बनाएर त्यो ट्याक्सीलाई एउटा ट्याप गरेको भरमा तपाईँको घरसम्म आउने बनाइरहेछ। That is called entrepreneurship. तपाईँहरू त्यहाँबाट बुझ्नु पर्यो है, एन्टरप्रेनरसिप र एउटा व्यवसाय बिचको फरक के छ भन्ने कुराहरू तपाईँहरूले क्लियरली बुझ्नु पर्यो। यत्रो लगानी गरेर स्कुल खोलिरहेछ, चलाइरहेछ स्कुल हो, तर त्यही स्कुलको एटेन्डेन्सदेखि लिएर होमवर्कहरू एउटा एपमा पठाउने बनाइदियो, एउटा एप डेभलप गर्यो जसले फेसिलिट पनि गरिरहेछ र सँगसँगै के पनि गरिरहेछ, पैसा पनि कमाइरहेछ। That is called entrepreneurship. अब यो अर्को एकदमै की पोइन्ट हो है। एन्टरप्रेनरले जहिले पनि प्रब्लमलाई सबैभन्दा पहिले आइडेन्टिफाइड गर्छ है, बुझ्नुभयो होइन? तपाईँकै सोसाइटीमा भएको अथवा तपाईँहरूसँगै तपाईँहरूले डेली लाइफमा भोगिरहेका कुराहरूलाई जब प्रब्लम आइडेन्टिफाइड हुन्छ अनि एन्टरप्रेनरसिप सुरु हुन्छ। जबसम्म प्रब्लम आइडेन्टिफाइड हुँदैन तबसम्म तपाईँहरूमा एन्टरप्रेनरसिप भनेको के हो अथवा त्यसलाई व्यावसायिक रूपमा कसरी मैले चाहिँ कन्भर्ट गर्न सक्छु, त्यसको सोल्युसन्स कसरी निकाल्न सक्छु भन्ने कुरा तपाईँहरूमा के हुँदैन, त्यो डेभलप हुँदैन। फर्स्ट आइडेन्टिफाई the problem हो, प्रब्लम आइडेन्टिफाइड गर्नुहोस् अनि त्यसलाई चाहिँ त्यसको सोल्युसन्स के हुनसक्छ भनेर सोल्युसन्स खोज्नुहोस् अनि तपाईँको एन्टरप्रेन्योरियल जर्नी सुरु हुन्छ। अब हेर्नुहोस् यहाँ एक दुईवटा स्टोरीहरू हुन त तपाईँहरूले पहिले पनि पढिसक्नु भएको छ होला, सुनि पनि सक्नु भएको छ होला। माइन्डसेटको कुरा हो यो हो। एउटा सुज व्यापारीले एउटा गाउँमा के गरिदियो भने दुईजना मान्छेलाई पठायो, ल त्यो गाउँमा जाऊ तिमीहरू, त्यहाँ गएर चाहिँ तिमीहरूले यो हाम्रो जुत्ता बेच्नुपर्ने छ, पत्ता लगाएर आऊ भनेर दुई थरीका दुईजना स्टाफलाई पठायो हो। एउटा स्टाफ गयो गाउँमा हेऱ्यो, गाउँमा त जुत्ता कसैले लगाउँदो रहन्छ, कसैले पनि जुत्ता लगाउँदैन, त्यहाँ जुतै लगाएको छैन त त्यो ठाउँमा जुत्ता कसरी बेच्न सकिन्छ। एकजनाले आएर के रिपोर्टिङ गर्यो भने सर त्यो गाउँमा त जुत्ता कसैले पनि लगाउँदा रहन्छन्, हाम्रो जुत्ता त्यहाँ बिक्री हुँदैन। तर अर्को स्टाफ आएर र अर्को स्टाफले के भन्यो भने सर त्यो गाउँमा एकजनाले पनि जुत्ता लगाएको छैन, त्यो गाउँमा जतिको हाम्रो जुत्ता बिक्री अन्त कहीँ पनि हुँदैन, उनीहरूलाई जुत्ता लगाउने बनाउनुपर्छ हामीले भनेर सुरु गरिएको जर्नी नै एन्टरप्रेन्योरियल जर्नी हो। म तपाईँहरूलाई व्यवसाय र एन्टरप्रेनर बिचको डिफ्रेन्ट सबैभन्दा पहिले बुझाउन खोज्दैछु अनि तपाईँहरूको जर्नी कसरी मुभ हुनसक्छ भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउन खोज्दैछु। अब नेक्स्ट, आइसक्रिम सबैजनाले खानुहुन्छ, खानु पनि भएको छ, right? This is very serious stories कि तपाईँको एजबाटै पनि कसरी एन्टरप्रेन्योरियल जर्नी सुरु गर्न सकिन्छ, आइडिया निकाल्न सकिन्छ भन्ने कुरा हो है। यो आइसक्रिमको जसले आविष्कार गर्यो सुरुमा, युरोपको कुनै एउटा कम्पनी, कुनै एक प्यारेन्ट्सले आइसक्रिमको सुरुवात गरे। आइसक्रिम यति धेरै बिक्री भयो, every one eating ice cream हो। आइसक्रिम केमा आउँथ्यो? टिनको एउटा बट्टामा आइसक्रिम आउँथ्यो त्यति बेला। टिनको बट्टामा आइसक्रिम त खाएका छन्, खाँदै गर्दाखेरि यति धेरै बिक्री भयो अनि त्यो टिनको बट्टा फ्याल्दै गर्दाखेरि पोल्युसन भयङ्करै बढ्यो। अनि त्यहाँको गभर्मेन्टले के गर्यो भने त्यो जसको दम्पति दुईजना फ्यामिली मिलेर के गर्थे, त्यो आइसक्रिम बेच्थे, उनीहरूलाई एक महिनाको टाइम दियो। एक महिनाभित्र यो सबै फोहोर पनि सफा गर र यसको सोल्युसन्स ननिस्किन्जेलसम्म तिमीहरूले के गर्न पाउँदैनौ, अब आइसक्रिमको तिमीहरूको पसल बन्द गरिदिन्छु। अरबौँ डलर कमाइरहेको आइसक्रिमको पसल त बन्द हुने भयो होइन। रिसर्च गरेको छ, खोजेको छ, साइन्टिस्टहरू लगाएको छ, सबैतिर खोज्दाखेरि पनि त्यसको कुनै पनि सोल्युसन्स निस्किएन। एक दिन अब गयो नि त, बिजनेस पनि सबै बन्द हुने भयो, सरकारले पनि अब त्यो पोल्युसन कन्ट्रोल पनि भएन होइन। अब टिनको बट्टा कहाँ लगेर फ्याल्ने, कहाँ लगेर त्यसलाई सेटल गर्ने, त्यो प्रब्लम थियो। एक दिन साँझ बसेर अब फ्रस्ट्रेट मुडमा चाहिँ त्यो बुढाबुढीले उनीहरूको तपाईँहरूकै एजको 8 क्लास अथवा 7 क्लासमा पढ्ने छोरीसहित बसेर के गर्दै थिए, डिनर गर्दै थिए। अनि एकदमै फ्रस्ट्रेट भइसकेपछि बच्चाले सोध्यो, बाबा why you are so serious सोध्यो उसले। अनि बाबुले पनि भन्यो, छोरी यस्तो हो, अब चाहिँ हाम्रो व्यापार बिजनेस सबै बर्बाद हुँदैछ, बन्द हुँदैछ भनेर उसले 8 क्लासमा पढ्दै गरेको आफ्नो छोरीसँग उसले सेयर गरिसकेपछि छोरीले एउटा वर्ड बोलिदियो त्यति बेला, बाबा त्यसो भए त त्यो टिनको बट्टा खाइदिन मिल्दैन, खाइदिएपछि त सक्यो नि त, आइसक्रिमसँगै टिनको बट्टा पनि खाइदिएपछि त प्रब्लमै सल्भ। त्यहाँबाट सुरु भएको तपाईँले कोनमा राखेर आइसक्रिम, जुन कोन आइसक्रिमसँगै कोन पनि खानुहुन्छ नि, भनेको तपाईँहरू जस्तै कुनै एउटा भर्खरको बच्चाले जब त्यो वर्ड बोल्यो अनि बल्ल साइन्टिस्टहरू लाग्न थाले कि ए हामीले त्यो आइसक्रिमलाई कोनमा राखेर कोनसँगै खाने बनाउन सक्यौँ भने त अब हाम्रो बिजनेस चाहिँ बन्द भएन। भनेको के हो भने तपाईँहरूकै एजबाट पनि हामीले सोच्न सक्छौँ, तपाईँहरूकै एजबाट पनि त्यो आइडियाहरू हामी जेनेरेट गर्न सक्छौँ भन्ने कुरा मैले तपाईँहरूलाई यो कुरा बुझाउन चाहेँ। मस्क्युटोको सानो स्टोरी सुनाइहालेँ फेरि, किनभने तपाईँहरू स्टोरीमा अलि बढी के रहेछ भन्ने क्युरियोसिटी हुन्छ, त्यसले तपाईँहरूलाई अलिक बुझ्न पनि सजिलो हुन्छ जस्तो लाग्छ। मस्क्युटोको एकदम राजा थियो, हेर्नुहोस्, राजा रानी थियो नि त मस्क्युटोको पनि होइन। उनीहरूको एउटा बच्चा थियो, छोरा राजकुमार। राजकुमारले चाहिँ एक दिन म अब यो के भइरहेछ संसारमा म हेरेर आउँछु भनेर गयो, राइट। राजा रानीसँग पर्मिसन लिएर मस्क्युटोले के भन्यो भने यो पृथ्वीमा मान्छेहरू के गर्दैछन् त, म एकचोटि घुमेर आउँछु, हेरेर आउँछु सबैलाई भनेर के गर्यो, मस्क्युटोको त्यो राजकुमार चाहिँ पृथ्वीमा घुम्न आयो। सबैजना तपाईँहरू हाम्रो छेउछेउमा भुँ भुँ गरेर घुमिरहेको हुन्छ नि त एउटा होइन, त्यो घुम्यो।
साँझ फर्केर गयो। साँझ फर्केर गइसकेपछि कस्तो रह्यो त तेरो जर्नी, कस्तो रह्यो होइन, के रहेछ त्यहाँ भनेर राजा रानीले सोध्दै गर्दा राजकुमारले के भन्यो थाहा छ? ओहो, मान्छेहरू त यति राम्रा रहेछन्, यति ज्ञानी रहेछन्, सबैजनाले मलाई ताली बजाएर क्ल्याप गरिरहेका थिए भनेर भन्यो उसले। त्यो ताली किन बजाएका थिए थाहा छ? त्यो मस्किटोलाई मार्नका लागि बजाएका थिए नि त सबैजनाले होइन। तर उसले लिँदा कसरी लियो त्यो कुरा? मलाई त ताली बजाएर स्वागत गरे। So always create the positive thinking. त्यो राजकुमारले थिङ्किङ के गरेको उसले? पोजिटिभ लिएको हो नि त होइन। तर त्यसलाई चाहिँ तपाईँको के हुन्थ्यो, गर्न चाहिँ मान्छेले उसलाई मार्नका लागि होइन, मस्किटो आयो भने हामी यसरी ताली बजाउँछौँ नि, गरेको चाहिँ त्यो थियो। तर उसले लिँदै गर्दा के लियो? पोजिटिभ लियो। अब यहीँ कनेक्ट गरेँ मैले तपाईँहरूलाई, यदि यो संसारमा मस्किटो हुँदैन थियो भने मिलियन डलर्सको मस्किटो मार्ने किट्सदेखि लिएर होइन, तपाईँहरूको स्प्रेदेखि लिएर त्यो बिजनेस जन्मिँदैन थियो, राइट? जहाँ प्रब्लम छ त्यही प्रब्लमको सोलुसन, सबैभन्दा पहिले प्रब्लम आइडेन्टिफाई गर्ने र त्यो प्रब्लमको तपाईँहरूले सोलुसन सोच्न सक्नुभयो भने त्यही नै एन्टरप्रेनरसिप हो र त्यहीँबाट तपाईँको बिजनेस सुरु हुन सक्छ। अब अर्को एउटा सर्ट स्टोरी, तपाईँको एन्टरप्रेनरसिप जर्नीमा तपाईँले व्यवसाय गर्छु भन्दै गर्दाखेरि यो नगर, यो चल्दैन, यो ठिक छैन अथवा 10वटा नेगेटिभ कुराहरू सुनाउने मान्छेहरू तपाईँको पछाडि के हुन सक्छन्? पचासौँजना हुन सक्छन्। एउटा कम्पिटिसन चल्यो, कम्पिटिसनमा एउटा अप्ठ्यारो रुखमा चढ्नुपर्ने थियो, धेरै भ्यागुताहरू, धेरै फगहरू एक ठाउँमा जम्मा भएका थिए, त्यहाँ एउटा च्यालेन्ज चलिरहेको थियो, त्यो रुखको टुप्पोमा को पुग्ने भनेर भयङ्कर कम्पिटिसन भयो। कम्पिटिसनमा एउटा फग चाहिँ के गर्यो भने ऊ रुखमा चढ्न थाल्यो। त्यहाँ धेरै रिस्कहरू थिए, च्यालेन्जहरू थिए अगाडि होइन। तलबाट अरू सबैजनाले के भनिरहेका थिए, ए नजा, त त्यहाँ जाँदै गर्दाखेरि खस्न सक्छस्, मर्न सक्छस्, त डुब्न सक्छस्, धेरैले सम्झाउँदै थिए। तर ऊ माथि चढ्यो र गन्तव्यमा पुग्यो। अनि पछाडि फर्केर सबले तल ताली त बजाइरहेका थिए, तर ऊ चाहिँ किन माथि चढ्यो र कसरी माथि चढ्यो भने नि, उसले अरू कसैले बोलेको सुनेको थिएन, किनभने त्यो भ्यागुता चाहिँ बहिरो थियो कि उसले अरूले नजा भनेको पनि सुनेन, नगर भनेको पनि सुनेन। भने बुझ्नुभयो? तपाईँको जर्नीमा कसैले के भन्छ भन्नेतिर भन्दा पनि म के गर्दैछु र यसले कहाँ इम्प्याक्ट गर्छ, कहाँ यसको इफेक्ट हुनसक्छ र यसले कसरी चाहिँ एन्टरप्रेनरसिप डेभलप गर्न सक्छ, कतिजनालाई रोजगारी क्रिएट गर्न सक्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। My journey हेरिरहेको थिएँ होइन, आजभन्दा तपाईँको 2017-18तिर एउटा ट्याक्सी खोज्नु पऱ्यो भने हामी भिज्दै भिज्दै कि बाटोमा गएर ट्याक्सीसँग बार्गेनिङ गरेर लौ न हजुर यति सामान लगिदिनु पऱ्यो अथवा म यहाँ जाँदैछु भन्नुपर्ने अवस्था थियो। त्यो अवस्थालाई चाहिँ प्रब्लम हो नि त, त्यो प्रब्लम हो नि होइन। त्यति बेला तपाईँ हाम्रो प्यारेन्ट्सहरूले, तपाईँहरूले त भोग्नु भएको छैन, तपाईँको प्यारेन्ट्सहरूले एउटा ट्याक्सी चाहियो भने चोकमा गएर बोलाएर ल्याउनु पर्थ्यो, कतिलाई त ए जा जा ट्याक्सी खोजेर ल्या भन्नुभएको पनि थियो होला होइन, बाटोमा गएर खोजेर ल्याउनु पर्थ्यो, बार्गेनिङ गर्नु पर्थ्यो। त्यो समस्या, त्यो एउटा समस्या हो। अब त्यसको सोलुसन्स के हुनसक्छ? त्यसको सोलुसन्स जन्माइएको हो ट्याक्सी मान्डु। मैले अघि तपाईँलाई भने जस्तो यही ट्याक्सी मान्डुकै क्यारियरमा पनि धेरै समस्याहरू यो 7 वर्षको पिरियडमा, 7-8 वर्षको जर्नीमा नआएका होइनन्। कोभिड आयो, कोभिड टाइममा धेरैजनाले ए यो बन्द गर्नुपर्छ, यो चल्दैन, अब कोभिड आयो होइन, स्टाफलाई स्यालेरीतिर, घर भाडातिर के गर, यत्रो धेरै लफडा किन मचाइराख्ने भन्दै गर्दा अघि जुन भ्यागुताले सुनिरहेको थिएन नि, त्यो भ्यागुताले नसुने जस्तो गरेर मेरो आफ्नो पर्सनल जिद्दीका कारण आज ट्याक्सी मान्डुले संसारको सबैभन्दा ठुलो राइड सेयरिङ कम्पनी उबरसँग एसोसिएट भएर अमेरिकन बहुराष्ट्रिय कम्पनीलाई नेपालमा ल्याउन सफल भएको छ। That is the stories कि हामी अगाडि बढ्न चाहिँ छोड्नु हुँदैन है। यदि हामी त्यही कोभिड टाइममा त्यही अरूले भनेका कुराहरू सुनेको भए सायद उबर नेपाल आउनलाई अर्को 10-20 वर्ष लाग्थ्यो होला, या ट्याक्सी मान्डु हुँदैन थियो होला, र म तपाईँहरूको अगाडि पनि हुँदैन थियो होला, म अर्कै पेसामा लागिसकेका हुन्थेँ होला। सो अलवेज तपाईँहरूले सोचेका कुराहरूलाई तपाईँको आफ्नो ड्रिमलाई ट्रुमा कन्भर्ट कसरी गर्ने भन्ने कुरामा चाहिँ प्यासनेटली नै लाग्नुपर्छ। अब यो टास्क चाहिँ तपाईँहरूको जतिजना हुनुहुन्छ नि होइन, प्रब्लम तपाईँको घरमा हुनसक्छ, कम्युनिटीमा हुनसक्छ, स्कुलमा हुनसक्छ। This is your task.
यदि कसैले एक अर्कालाई गफ गरेर बसिरहनु भएको छ भने पनि टास्कका लागि चाहिँ यता ध्यान दिउँ। सुन्दै हुनुहुन्छ एभ्री वान? अरे यार कमन इनर्जी गर्नु, तपाईँहरू त के जेन मिलिनियर कि के होइन? होइन, सबैजनाले सुनिरहनु भएको छ नि? Find the problems around you. Around you भनेको छेउको साथीको प्रब्लम होइन, के को? स्कुलमा समस्या हुनसक्छ केही, सब स्कुलमा भएको समस्याहरू या तपाईँको घरमा भएका समस्याहरू या कम्युनिटीमा भएका समस्याहरू या टेक्नोलोजीमा भएका कुनै पनि समस्याहरू, कुनै एउटा समस्या पत्ता लगाउनुहोस्। यो पत्ता लगाएर आज सक्नुहुन्छ भने त that will be very fine, सक्नुहुन्न भने पनि आज म यहाँ 45 मिनट जति आएर तपाईँहरूसँग कराएर जुन कुरा सिकाउन खोज्दैछु, भोलि तपाईँको क्लास टिचर्सलाई चाहिँ हिजो मलाई टास्क दिनुभएको थियो एकजना सर आएर, मैले यो कम्युनिटीमा अथवा यहाँनिर चाहिँ यो प्रब्लम भेटेँ है भनेर प्रब्लम, सबैभन्दा पहिले प्रब्लम आइडेन्टिफाइड गर्न सिक्नुहोस्। सकिन्छ होला? सकिन्छ? सकिन्छ होला है। Let's try. सोच्नुहोस्, डिफ्रेन्ट एङ्गलबाट सोच्नुहोस् र एउटा प्रब्लम आइडेन्टिफाइड गरेर आउनुहोस्। यो एजबाटै चाहिँ प्रब्लम आइडेन्टिफाई गर्न किन सुरु गर्ने त भन्दा, तपाईँले आज सुरु गर्नुभयो भने तपाईँले आज सोचेको प्रब्लम चाहिँ सक्सेस नहोला होइन, तर त्यही कुरा चाहिँ तपाईँले 100वटा प्रब्लम लिस्ट आउट गर्न थाल्नुहुन्छ र त्यो प्रब्लमलाई चाहिँ कसरी मैले बिजनेसमा कन्भर्ट गर्न सक्छु, त्यसको सोल्युसन चाहिँ के हुनसक्छ त? पहिला find the problem, then solutions खोज्नुहोस्। बुझ्नुभयो? र त्यही जर्नी गएर के बनिदिन सक्छ? फ्युचर्समा one of the Fortune 500 भित्र पर्न सक्छ, मिलियन डलर्सको कम्पनी बन्न सक्छ। तपाईँले अहिले संसारमा देखिरहेका जति पनि मिलियन डलर्सका मल्टिमिलियन बिलियन डलर्स कम्पनीहरू छन्, ती सबै कम्पनीहरू तपाईँको यस्तै कोठाभित्रबाट, तपाईँहरूकै एजबाट सुरु भएका कम्पनीहरू हुन्। तपाईँले आज चलाइरहेको फेसबुक त्यस्तै हो, सुन्नुभएको छ फेसबुकको हिस्ट्री? आजभोलि तपाईँहरू च्याट जिपिटी र टेक्नोलोजीको जमानामा हुनुहुन्छ। तपाईँले च्याट जिपिटीलाई गएर फेसबुक कसरी सुरु भएको हो भनेर सोध्नुभयो भने सायद यस्तै क्लास कोठाभित्रबाट 5-7 जना मिलेर, 2-3 जना मिलेर ल यस्तो खालको एउटा बनाउँ न त भनेर सुरु भएको एउटा प्रोजेक्ट वर्क हो। So try to find the problems. र अहिलेदेखि नै सुरु गरौँ। यसका लागि भोलि म ग्रेजुएसन गरिसकेँ, पहिला पढेर सिद्धाउँछु अनि मात्रै काम गरौँला या अनि मात्रै बिजनेस गरौँला वाला होइन है। अब एआई सबैजनालाई थाहा छँदैछ होइन, एआई सबैले चलाउनुहुन्छ, मलाई लाग्छ आधीले त होमवर्कै एआईबाट गर्न लगाउनुहुन्छ होला होइन। एआईलाई ल यो गर्दै भन्यो, त्यो युज गर्नु नराम्रो होइन, त्यसलाई पोजिटिभली तपाईँले युज गर्नुभयो भने त्यो के हुनसक्छ, त्यसले तपाईँलाई सही आइडिया दिन्छ, त्यो सिक्नुहुन्छ त्यसबाट केही कुराहरू। त्यसले गर्दा एआई र फ्युचर टेक्नोलोजीलाई युज गर्न सक्नुहुन्छ, त्यो युज गरेर पनि तपाईँले सोल्युसन्सहरू खोज्न सक्नुहुन्छ। स्टुडेन्टहरूका लागि तपाईँकै एजबाट सुरु गर्न सकिने कुराहरू, तपाईँहरू मध्येकै कतिजनाले अहिले पनि सोसियल मिडियामा कतिले त्यही टिकटक हेरेर टाइम बिताइरहनु भएको छ होला या इन्स्टाको रिल हेरेर टाइम बिताइरहनु भएको छ होला, तर कतिमध्ये एकजना दुईजनाले त्यही टिकटकको रिलमा चाहिँ म यस्तो कुराहरू बेच्छु है भनेर केही क्रिएटिभिटी सेल गर्न पनि थालिसक्नु भएको छ होला। कन्टेन्ट क्रिएटरको रूपमा तपाईँले काम गर्न सक्नुहुन्छ। अहिलेका लागि इ कमर्स साइटहरू गर्न सक्नुहुन्छ, वेबसाइट डिजाइनिङ एप्सको आइडियाहरू लिन सक्नुहुन्छ र त्यो एप्सलाई कसरी डेभलप गर्ने अहिलेदेखि नै सोच्न सक्नुहुन्छ। अब यो पाँचवटा स्किल्स, सबैभन्दा पहिलो कुरा कम्युनिकेसन। तपाईँहरूमा हुनुपर्ने भेरी इम्पोर्टेन्ट कम्युनिकेसन चाहिँ हुनैपर्छ है, बुझ्नुभयो? मैले बोलिरहेको छु तर म बोलेको कुरा तपाईँहरूले बुझ्नु भएको छैन भने के अर्थ छ? छैन होइन? कहिलेकाहीँ हुन्छ नि, ए फेरि भन्न यार के बोलिरहेको टाइपको हुन्छ नि, त्यो कुराहरू कम्युनिकेसन स्किल्स चाहिँ तपाईँमा हुन जरुरी छ। टेक्नोलोजीको आइडिया तपाईँहरूसँग हुँदै नै छ, स्कुलले तपाईँहरूलाई टेक्नोलोजीको आइडिया पनि दिइरहेको छ। सेल्स एन्ड लिडरसिप, लिडरसिप भनेको के हो भने लिडरसिप अहिले पनि तपाईँहरूमा डेभलप भएको देखिन्छ। जस्तै तपाईँहरू 4जना 5जनाको एउटा ग्रुप बनिरहनु भएको छ, त्यो ग्रुपभित्र चाहिँ एकजना चाहिँ लिडर टाइपको भइरहेको हुन्छ, राइट? अरूले चाहिँ त्यसलाई फलो गरिरहनु भएको हुन्छ नि। तपाईँले कतिको फिल गरिरहनु भएको छ, तपाईँहरू इन्डाइरेक्टली तपाईँलाई थाहा नपाइकन तपाईँको अनकन्सियसली तपाईँले के गरिरहनु भएको छ भने एउटा ग्रुप बनिरहेछ, त्यो ग्रुपमा चाहिँ एकजनाले जे भन्यो अरू चारजनाले त्यही कुरा मानिरहनु भएको छ नि। That is called leadership. त्यो लिडर तपाईँ बन्ने कि नबन्ने भन्ने कुरा चाहिँ तपाईँले आजदेखि सुरु गर्न सक्नुहुन्छ। त्यो तपाईँमा डेभलप हुने क्वालिटी र तपाईँमा डेभलप हुने सोचको कुरा हो। लिडरसिप भयो, प्रब्लम सल्भिङ मैले अघि भनिरहेको छु, अघिदेखि मैले एउटा मात्रै कुरामा फोकस गरिरहेको छु, try to find out the problem, अनि त्यो प्रब्लमको सोल्युसन्स के हुनसक्छ त्यो सोल्युसन्स खोज्नुहोस्, त्यो नै एन्टरप्रेनरसिप हो।
यो मैले अघि तपाईँहरूलाई भनिहालेँ, भोलि आउँदाखेरि यदि कसैले भेट्नुभयो, त्यस्तो बवाल खालको प्रब्लम भेट्नुभयो र त्यसको सोल्युसन्स पनि हुनसक्छ भन्ने भयो भने चाहिँ एउटा यसो पत्ता लगाएर ल्याउनु होला, त्यो एन्टरप्रेनरसिप बन्न सक्छ र तपाईँको त्यो सानो यो कोठाभित्रको सोच भोलि बिलियन डलरको प्रोजेक्ट बन्न सक्छ। त्यसका लागि स्कुलले पनि सपोर्ट गर्छ र personally I am also ready to help you guys कि तपाईँको कन्सेप्टलाई चाहिँ हामी कसरी बिजनेसमा कन्भर्ट गर्न सक्छौँ भन्ने कुरा। ड्रिम बिग, ठुलो कुरा सोचौँ हैन, भोलि ठुलो भएर पढेर लाखौँ रुपियाँ खर्च गरेर र म फेरि फलानु जागिर खान्छु वाला सोच भन्दा पनि त्योभन्दा माथि उठेर देशका लागि केही गर्छु, आफ्नो लागि केही गर्छु र पैसा कमाउँछु वाला सोच डेभलप गरौँ। अब फाइनल्ली अराउन्ड the city है, काठमाडौँ भ्यालीभित्रै हैन भएका धेरै स्कुलमध्ये वान अफ the best स्कुलको बेस्ट हलभित्र तपाईँहरू हुनुहुन्छ। यहाँ इम्पेरियल वर्ल्ड एउटा त्यस्तो स्कुल हो जसलाई अपरेट गर्ने, जसलाई चलाउने म्यानेजमेन्ट टिममा पनि एन्टरप्रेन्योरियल सोच छ र तपाईँहरूबाटै यही इम्पेरियल वर्ल्डभित्र पढेको एकजना स्टुडेन्ट या यो इम्पेरियल वर्ल्डभित्र पढ्ने सबै स्टुडेन्टहरू भविष्यका एन्टरप्रेनर बनुन् भन्नकै लागि उहाँहरूले वर्कआउट गरिरहनु भएको छ र यो अपर्च्युनिटी दिनुभयो। Thank you very much Kumar sir, Junta ma'am लगायत सम्पूर्ण इम्पेरियलको टिमलाई धन्यवाद।